बुहारी, यसरी कतिन्जेलसम्म कुरेर बस्यौ? भित्र गएर बस, आउने समय भएपछि आइहाल्छ नि।
आमा, एकछिन बाटो हेर्छु।
एक दिन दुई दिन भए पो बाटो हेर्नु। सधैँको अबेर आउने मान्छेको कति धैर्य गर्छौ तिमी।
यत्तिका अबेर त कहिले गर्नुहुन्न थियो। फेरि आज पनि झगडा गर्नुभयो कि क्या हो? ओ, आउनुभयो जस्तो छ।
को मलाई समात्ने?
कस्तो होस नहुने गरेर खाएर आउनुभएको। मलाई पनि चिन्नु भएन। हिजो पुलिसले कुटेर पनि कस्तो चेतना आएको।
ए त मेरी स्वास्नी यति राति रातिसम्म नसुतेर कसलाई पर्खेर बस्यो कि? अच्छा, कोही बात छैन, कोही बात छैन।
हेर हेर, बोल्न पायो भने त जे पायो त्यही बोल्नुहुन्छ। हिँड्नुहोस् जाउँ,
कहाँ कहाँ म कहाँ कहाँ पुगेर के?
उठ्नुहोस् त, उठ्नुहोस्, चिया पिउन।
कति हल्ला गरेको क्या नाम? एकछिन अलि राम्रोसँग सुत्छु भनेको हल्ला गरेर डिस्टर्ब गरिहाल्छ। कस्तो आइमे छ यो?
शरीरले पचाउने जति पो खानु। राति थाहा छ तपाईँ कुन हालतमा आउनुभएको थियो?
थाहा छ, बहुत थाहा छ मलाई। तैँले सिकाइरहनु पर्दैन। ले
मैले त तपाईँसँग बोल्नै हुँदैन, रिसाइहाल्नुहुन्छ। राति त्यो औषधि पनि खानु भएन छ, नखाँदा केही बिगार गर्छ कि?
औषधि? अरे कुन औषधिको कुरा गर्छ यो?
बम्बई रोग भनेर तपाईँले नै भन्नुहुन्थ्यो। म गाउँले मान्छेलाई यस्तो कुरा के थाहा?
अच्छा अच्छा अच्छा, त्यो रोगको कुरा गरेको तिमीले? लेकिन त्यो रोग त मलाई उहिले निको भइसकेछ।
अँ, आज आमाले कहाँ जानु छ भन्दै हुनुहुन्थ्यो। आमालाई नभेटी नजानु नि, अहिले बारीमा जानुभएको छ। म भान्सा बनाउन गएँ।
सबैको यही बात त होला नि। मेरै कमाइ देखेका छन्, सबै मेरै कमाइ खान खोज्छन्। मेरो सन्तानमा आजसम्म म जस्तो कमाइ गर्ने को छ र?
होइन ए बुढा, हाम्रो जेठाको पनि जाँच सकियो क्यारे, खोइ अहिलेसम्म काठमाडौँबाट घर फर्केको होइन।
सहरबाट आउनु पर्ने, आउँदै होला नि। अब अस्ति भर्खर त पैसा पठाएको।
अरूको छोराले कति पैसा कमाएर घर लिएर आउँछन्, हाम्रोलाई चाहिँ घरबाट खेप्दैमा ठिक्क छ। जेठाजुको छोरा रत्नेले बम्बईबाट वर्षै साल कति पैसा कमाएर घर लिएर आउँछ। हाम्रै जेठोसँगैका त हुन् नि यिनीहरू।
राम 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 राम, त्यो फटासँग हाम्रो छोरालाई नदाज। त्यो जस्तो छोरा त शत्रुको पनि नहुन्। कमाएर के गर्ने? भएको जति सबै त्यो मुढाकी कान्छी छैन हो, त्यसलाई पोस्दो रहेछ बज्या।
सञ्जय, निकै दिनपछि सम्झिनु भयो नि।
क्या नाम के रे, म त तिम्रो र मेरो बिहेको चाँजो पाँजो मिलाउँदैछु नि।
एउटा कुरा भन्छु काजी, नरिसाउनुहोस् है।
अरे कान्छी, मेरी कान्छी, क्या नाम के रे, तिम्रो एउटा बात होइन, म हजार बात सुन्न तयार छु, भन।
हामी जस्तोसँग त बिहेको कुरै नगर्नुहोस्।
किन?
तपाईँले प्रष्टसँग देखिरहनु भएको छ, यो घरमा आएको स्रोत भन्ने म मात्रै हुँ। आमा र दाईलाई मैले नै पाल्नु परिरहेको छ।
अच्छा अच्छा अच्छा, यो काम त हाम्रो बिहेपछि पनि त गर्न सकिन्छ नि।
काजी, धेरै भावनामा नबग्नुहोस्। जुन कामको लागि आउनुभएको हो त्यो कामसँग मात्रै मतलब राख्नुहोस्। अहिले आमाले थाहा पाइनु भने मार्छ।
अरे यो तिमीले के बात गरेको? कान्छी, तिमीले मलाई आजसम्म पनि चिन्न सकेको रहेनछ। म त तिम्रो लागि जे पनि गर्न तयार छु।
कान्छी, ए
म त
आमा,
रत्न बाबु पो हुनुहुँदो रहेछ। सुन, यही अर्को कोठामा दीपक बाबु आएर तँलाई पर्खिराख्नु भएको छ। जा गएर झट्टै भेटिहाल, छिट्टै जाने।
काजी, तपाईँको भावना र मेरो भावनामा यही फरक छ। अहिले म गएँ।
यही चाहिँ मेरो घर हो। मेरो घर हराएर कता कता गयो भने यहीँ रहेछ नि। यस्तै नै छ यहाँको।
होइन है भाइ, के भइरहेछ तँलाई हिजो आज? हुँदा हुँदा अब दिउँसैदेखि खाएर हिँड्न थालिस्।
खाएँ त खाएँ, मैले आफ्नो सम्पत्ति उडाएँ, तिमीलाई के भयो?
बाउको त नाकै काटिदिस् तैँले। घरमा के कस्तो भइरहेछ त्यसको कुनै मतलब छैन होइन तँलाई?
कति कराएर आएको भाइसँग यो भोक लाएर आएको होला। बुहारीले भित्र खाजा बनाएर राखेकी छे। हिँड बाबु खाजा खान।
हेर्नुहोस् न आमा, यो दाइ जहिले पनि मलाई गाली मात्रै गरिरहन्छ। मैले धेरै खाएकै छैन, लेकिन यति खाएको।
एक्कासी फेरि के भयो तँलाई?
खै आमा, फेरि पेट दुख्यो। म एकछिन बाहिर बसेर आउँछु आमा।
खै के भएको हो यसलाई? बुहारीले पनि शङ्का गर्थे, पखालो चलि
नचाहिने खर्च गर्छन्। हामीहरू भनेका सधैँका ग्राहक हौँ, रत्न जस्तो होइन म।
होइन जमिनदार साहब, हजुरलाई र रत्नेलाई एकै ठाउँमा राखेर दाम्न कहाँ मिल्छ र? हजुर भनेको त अन्नदाता, अन्नदाताले दाम नदिएपछि हाम्रो जीविका कसरी चल्छ?
किन तुरुन्तै कुरा बदल्यौ? रत्ने बम्बई जाने टाइम भयो कि के हो?
त्यो बज्या जानु र बस्नुमा मलाई कुनै मतलबै छैन। त्यो यहाँ आए कि जानै मान्दैन। अहिले त बिरामी परेको छ रे।
के बिमारी पर्यो त्यो रत्ने?
के भयो त, के भयो यिनीहरू, के भयो, के त, के भूत हो कि पिशाच हो कि के लागेको छ, के लागेको छ, के भयो त? भूत पिशाच जस्तो लाग्दो छ कहिले खोर्नी खा भने खोर्नी खोर्नी खाने खोर्नी खोर्नी खाने खोर्नी खान्छ खोर्नी खोर्नी। काजीलाई त के यो भूत पिशाच जस्तो राति बिताएर कहाँ हरेको यताउति गएको जस्तो के हो यो, के यस्तै लागेको छ मलाई त? त्यो खास रोग पनि केही देख्दैन म त।
के मसाला लागेको छ?
ल अब चिन्ता लिनु पर्दैन, त्यो पेटको औषधि म दिन्छु। अलि त्यो रोग रहेछ, पेटको औषधि खायो भनेपछि म 2-3 दिनमा सन्चो भइहाल्छ, म औषधि दिन्छु।
क्या नाम के रे, म यस्तो सानोतिनो रोगसँग डराउने मान्छे कहाँ हो र दामी काका?
त्यही भनेर थला परिस। अब चाहिँ हेलचेक्राइ नगर है छोरा।
क्या नाम के रे, हाम्रै आमा पनि बच्चालाई सम्झाए जस्तो क्या बात गर्नुहुन्छ? तेरे धामी काका अब सक्यो होइन?
अहिलेको कामलाई त भयो, यो पिचास लागेको त मैले भगाइदिएँ, सक्यो। अब एउटा त्यो पेटको जो रोग लागेको त्यसको म औषधि पठाइदिन्छु अनि ठिक हुन्छ। ल अबदेखिमा म गएँ।
क्या नाम के रे, बल्ल बल्ल पिण्ड छुट्यो। अब त म
हिँड्न लागेको होलास्, नहिँड, मैले भनेको पनि मान।
आमा बाबा म आइहाल्छु नि एकछिन।
आमाले भनेको त मानिदिनुहोस्।
अरे दादा राम राम।
राम राम भैया।
उर्दीपुरको रत्न मालिकको नयाँ आइल हो?
रत्नमलीको भैया नाइ आयल हुई काजन 3-4 दिन हो गेल हूँ बेराम बाटै कहत सुन त हूँ, का काम रह?
घरको व्यवहार अस्ते हो, घरको हालचाल बिग्रल बा, तनिक रुपियाँ मागले रहूँ, आज देहम कले रहे।
घरे हालचाल अस्टे हो भैया, गाउँमा आजकल मलिको हो उतना मजा नहीं मनथे।
किन घुमाएर कुरा गर्ने काका, सिधै भन्नुहोस् न बम्बईको धाक लगाउँछ भनेर।
जे गर्नुहोस्, मलाई चाहिँ मेरो समस्या टाढिदिए पुग्छ।
चुप, मालिक आए जस्ता छन्।
काजीले के के गर्यो बम्बईमा काजी?
मनिषा कोइराला र माधुरी दीक्षितको त बातै नगर यार।
साँच्ची हो र काजी भने? काजीले मोज गरे त।
काजी नमस्कार।
नमस्कार नमस्कार, के छ अलि चाँडै आयो तिमी?
हजुर अघि नै आएको हजुर।
कोही बात छैन कोही बात छैन, अलि ढिलो भयो। साँच्ची कति पैसा चाहिएको रे तिमीलाई?
खै म के भन्नु हजुर।
500 रुपियाँ दिनु न काजी, बेला बखत त काम लागिहाल्छ नि हो।
त्यो पनि हो। ल
काजी
अहिले अलि मलाई हतार छ, सन्चो पनि छैन, यो झारफुक गरेको निको भएन, एकचोटि हेल्थ पोस्ट पनि जान्छु, पछि फेरि भेटौँला, हुन्न?
हस् हजुर।
सब ठिक छ? ल मनोज जाउँ।
जाउँ काजी। अनि बम्बईमा के गर्नु काजी?
बम्बईको कुरा केटीहरू त के भन्ने अब।
ए कृष्ण कि आमा, कृष्ण कि आमा, होइन कहाँ मरियो? हरि शरणम।
हो कति कराएको भने होइन, धेरै ढिला लाग्यो नि त।
लाग्छ नि त, बजार गएको मान्छे सामान छान्नु परिगयो, पैसो तिर्नु परिगयो, इष्टमित्र भेट हुन्छन्, कुरा गर्नु परिगयो
भयो भयो, धेरै बेली बिस्तार लगाइराख्नु पर्दैन। अनि छोराले के खबर पठाएछ?
रहेछ। हिजो फोन गरेको थियो अरे,
के भनेको रहेछ फोनमा?
के हुन्थ्यो 2-4 दिनपछि घर आउँछु अरे। अब के गर्ने, अरूको छोरा सहरबाट घर आउँदा धन कमाएर आउँछन्, अब हाम्रो छोरो फक्कड भएर आउने भयो। हरि शरण।
म भित्र आउन सक्छु?
तपाईँलाई मेरो कोठामा आउन कसले रोक्न सक्छ र? आउनुहोस् न, स्वागत छ।
साँच्चीकै जाने तयारी हो कि क्या हो? लुगा पनि मिलाउँदै हुनुहुन्छ।
तपाईँसँग मैले आजसम्म झुट कुरा भनेको छु र? बस्नु न।
अहिलेसम्म त छैन, तर भविष्यमा।
भविष्यमा पनि म झुट बोल्ने छैन, बुझ्नुभयो?
ठिक छ, त्यसो भए
यो के हो?
यो बुवाको लागि,
बुवाको लागि?
यो चाहिँ आमाको लागि, यो कसको लागि थाहा छ?
आहा,
तपाईँको प्यारो प्यारो भाइको लागि।
ओहो, यतिका धेरै सामानहरू कुन पैसाले किनेर ल्याइस् भनेर आमाले सोध्नुभयो भने मैले के जवाब दिने?
जवाफ रेडिमेड छ, प्यारो साथी सुशीलाले दिएको भन्ने।
अनि सुशीलाको परिचय?
अझै सुशीलाको परिचय दिइराख्नुपर्छ?
प्रसिद्ध फिजिसियन डाक्टर मोहन प्रसादकी छोरी। अनि
हेर्नुहोस् है, मलाई पटक्कै जिस्किएको मन पर्दैन। किन मेरो आफ्नो परिचय छैन र? तपाईँको साथी हुनु मात्रै मेरो पर्याप्त परिचय होइन र? किन साथीले उपहार दिन सक्दैन?
सक्छ, तपाईँको जिद्दीको अगाडि कसैको के लाग्दैन। तपाईँको जम्मै सामान म लिएर जान्छु। अब त भयो,
भाउ खोज्नुपर्छ। अब भन्नुहोस्, तपाईँ कहिले जानुहुन्छ?
भोलिको टिकट ल्याएको छु र घरमा पनि खबर पठाइसकेको छु। साँच्ची त्यो नजिक गाउँको पिसोको नम्बर तपाईँलाई दिएको छ होइन?
छ, तर मैले कुरा गर्न बोलाएको बेलामा कुरा गर्न चाहिँ आउनु नि।
आउँछु बाबा आउँछु, बरु रिजल्ट भएपछि मलाई भन्न नभुल्नु होला नि।
हस् हजुर, हजुरको जो आज्ञा।
ल्याएर यो त यही पो रहेछ। होइन, यो केटीलाई के भएको छ हिजो आज? टोलाई मात्रै रहन्छ कि त्यो काजी आएन भनेर?
कुरा बुझेकी नै रहेछौ, फेरि किन कराइरहन्छौ? आमा, कति भनिसकेँ तिमीलाई, म काजीलाई माया गर्छु।
माया कति सजिलै भने कि हाम्रो संस्कारमा कसैले कसैलाई माया गरेको अहिलेसम्म मैले देखेकी छैन।
आमा,
म योभन्दा बढी केही जान्दिनँ। योभन्दा बढ्ता बोलिस् भने तेरो यो थुतुनो च्यातिदिन्छु। ल खुरुक्क भित्र हिँड,
म आउँछु।
नत्र।
ए कान्छा दाई, कान्छा दाई,
के भयो कान्छी, किन बोलाए कि?
कान्छा दाई, हिजो आज काजी देखिन्न नि, नभनिकन बम्बई फर्की कि क्या हो?
कहाँ फर्कनु, बिरामी भएर सुतिरहनु भएको छ।
बिरामी साह्रै छन् कि क्या हो?
साह्रै जस्तै जस्तै हुनुहुन्छ कान्छी। 3 महिनादेखि रुगाखोकी झाडापखा लागेको रहेछ। अब शरीरको तौल घटेर सुकुटे हुनुहुन्छ। खै हामीलाई थाहै दिनु भएन।
बेला बेलामा त खोक्थे, कारण त्यही भएर रहेछ।
त्यसै भन्नु पर्यो कान्छी। अहिले झाडफुक गरेर निको नभएपछि म पनि अस्ति हेल्थ पोस्ट गएको थिएँ, त्यहाँको बिच पो बल्ल थाहा भयो। अहिले जचाएर औषधि खाइरहनु भएको छ। ल कान्छी म गएँ ल अहिले।
त्यस्तो हट्टाकट्टा मान्छे कसरी बिमारी परे?
छोरा अलिकति जाउलो खा बाबु, आँत लाग्छ।
ना ना ना, जति खाए पनि पेटमा रहँदै रहँदैन, के खानु?
हेर्नुहोस् न आमा, डाक्टरले दिनुभएको औषधि पनि खानुभएको छैन।
कसरी खानु? जति दबाई खाए पनि अच्छै हुँदैन, निकै हुँदैन, के खानु अनि?
खानेकुरामा हेलचेक्राइ गरेपछि यस्तै हुन्छ छोरा। दाजु त कराउँदै थियो नि, के गर्ने सुनिनस्। यस्तै हो भने बम्बई फर्किन पनि ढिलै हुने भयो।
खै मैले के भन्नु, आज डाक्टर साहब आउँछु भन्नुहुन्थ्यो, अहिलेसम्म आउँदै आउनु भएन।
आउँदै होला नि, त्यति टाढाबाट आउनु पर्ने। बरु एक दुई गाँस खान बाबु।
आमा, कतिन्जेल यसरी ओछ्यानमा दिन काटिरहने? सहरमा गएर एउटा राम्रो डाक्टर देखाउनु पर्छ जस्तो छ।
तिमीहरू दाजुभाइ सल्लाह गर, खर्च पनि निकै लाग्ला। फेरि यहाँका डाक्टरले के भन्छन्?
खर्चको फिकर नगर्नुहोस् आमा, म कमाएर ल्याइहाल्छु नि। बरु पहिला यहाँको डाक्टरसँग सल्लाह चाहिँ गर्नु पर्ला। नमस्कार डाक्टर साहब।
नमस्कार डाक्टर।
नमस्कार।
बसौँ।
हामीले सल्लाह गरिसक्यौँ।
अच्छा
हामीसँग यहाँ त्यति साधन स्रोतहरू छैन। बरु म के सल्लाह दिन्छु भने नि, सहरै गएर उपचार गराए बेस होला।
अच्छा अच्छा, क्या नाम, अब डाक्टर साहबकै यस्तै सल्लाह छ भने त जानै पर्ला होइन त सुन्तली?
माइलो बिरामी भएको रहेछ, तिमीले अहिले भनेर मात्र थाहा पायौँ हामीले त।
बिरामी त हिजो अस्तिदेखि नै थियो काकी, तर साह्रै भएको चाहिँ हिजो मात्रै हो।
अनि डाक्टर देखाने हो त रामकाजी?
त्यही डाक्टर देखाउनको लागि काठमाडौँ लैजानु पर्यो भनेर म कृष्णको ठेगाना लिन आएको।
अँ, कृष्णले पनि आज भोलि नै आउँछु भनेर खबर पठाएको थियो, तर भोलि नै त नहिँड्ला।
कृष्ण नभएर के भयो त, डेरा त छ नि, त्यहीँ बसेर उपचार गराए भइहाल्छ नि।
हुन्छ नि। रामकाजी, म ठेगाना हेर्छु नि त है त।
हुन्छ। कृष्ण उतै भइदिएको भए साह्रै सजिलो हुन्थ्यो।
खै गाउँमा पुगेपछि के गर्छु भन्नु, दुई चार दिन त साथीभाइ नातागोतालाई भेट्दैमा समय गइहाल्छ, त्यसपछि के गर्ने?
तपाईँ जस्तो ब्रिलियन्ट मान्छेले पनि यसरी कन्फ्युजन हुन्छ त? सहरमा भन्दा गाउँमा गर्नुपर्ने कामहरू धेरै छन्।
छन्, मैले छैन भनेर कहिले भनेको छु र भने, तर दुई चार दिन गाउँमा बस्तीमा गाउँका जम्मै समस्याहरूको समाधान हुन्छ र भने।
अरू केही काम गर्न नसके पनि चेतना र जागरणको कामहरू गर्न सकिन्छ। अब जस्तै स्वास्थ्य शिक्षा, स्वस्थ वातावरण, सरसफाइ, अझ खास गरी भन्ने हो भने गाउँतिर एड्स र यौन रोगका थुप्रै समस्याहरू फैलिरहेका छन्। अरू केही गर्न नसके पनि तपाईँले आफूले जाने बुझेका कुराहरू त गाउँलेहरूलाई भन्न सक्नुहुन्छ नि।
त्यो चाहिँ सकिन्छ है। वास्तवमा तपाईँको दिमागलाई चाहिँ नि मान्नै पर्छ। ल,
अब मेरो दिमागलाई मात्रै मान्नुहुन्छ कि जाने तयारी पनि गर्नुहुन्छ? ल हेर्नुहोस् त, 3 बज्न लागिसकेछ।
ओहो हो त है, अब जानुपर्छ।
नमस्कार है भाउजू।
अनि कस्तो छ भाउजू अहिले रत्न दाइलाई?
कस्तो हुनु नि बाबु, साह्रै नै थियो नि।
साह्रै? भाउजूको कुरा मैले अहिले बुझिनँ नि।
साह्रै भएर त हिजो दाजुले सहर लिएर जानुभयो, सायद अहिलेसम्म त पुगिसक्नुभयो होला।
जाने कुरा त हामीलाई थाहै भएन भाउजू।
थाहा भइदिएको भए हामी पनि पुर्याउन जान्थ्यौँ नि।
खै जान त जानुभयो, कति दिन लाग्ने हो?
चिन्ता लिनु पर्दैन भाउजू, त्यो जब पेट दुख्ने रोग त केही पनि होइन नि।
खै त्यसै भनेर हेलचेक्राइ गर्दा थलै पारिदियो। त्यो नक्कली छ नि, त्यसकोमा दाइ जानुहुन्थ्यो अरे, त्यसैले पो पैसा धुत्नलाई के के नजाति खानिदिए कि?
होइन भाउजू, तपाईँ पनि नचाहिँदो कुरामा शङ्का गर्नुहुँदो रहेछ।
साँच्चै कृष्ण दाई पनि काठमाडौँमा हुनुहुन्छ होइन?
अँ, उहाँकै भरमा त हिँड्नु भएको छ।
ए जितुको बुवा, होइन यो हाम्रो कृष्ण होइन भने।
ल हेर ल हेर, अब आफै नै जन्माएको छोरो पनि नचिन्ने भएछ, तँ त बुढी भइछस्।
तिमी त खालि टोक्न मात्रै जान्दछौ।
ल हेर, हाम्रो बा आमाको त सिक्नु बानी अहिलेसम्म गएको छैन भने। बा ढोकेर
ल भाग्यमानी
भाग्यमानी भएस् बाबु, तँ यता हिँडिछस्। तेरो ठुलो बाउको छोरा रत्ने बिरामी भएर हिजो मात्र दाजुले उतै लिएर गएका थिए, तँ कहीँ बस्ने भन्थे।
मलाई खबर गरिदिएको भए त म उतै बस्थेँ नि।
तँ यता आउलास् भन्ने थाहै भएन। बिचलीमा पर्छन् कि क्या हो बिचराहरू।
पर्दैन बुवा, चाबी मैले घर धनीलाई छोडाएको छु, भरेतिर गएर ट्रङ्क गरेर भनिदिन्छु, हुन्न र?
थाकेर आएको होलास्, एकछिन आराम गरेर खाना खा, अनि त्यसपछि फोन गर्न जानु।
दाइ, क्या नाम आउन त आइयो, कोठा पनि खोलिदिए। क्या नाम यहाँ पनि बम्बईमा जस्तै डाक्टरहरू त थुप्रै छन् होला, खै कसलाई देखाउने हो?
मैले घरबेटीलाई राम्रोसित भनिसकेको छु, उहाँले बुझेर खबर गरिदिन्छु भन्नुभएको छ।
मैले कृष्णलाई होइन, तपाईँहरूलाई नै खोजेँ कि।
हामीलाई?
हजुर, कृष्णले दिउँसो ट्रङ्कल गरेर तपाईँहरूलाई सहयोग गरिदिनुहोस् भन्नुभएको थियो, त्यसरी म आएँ कि।
कृष्ण गाउँ पुगिसकेछ?
अँ, मेरो बुवा डाक्टर हुनुहुन्छ। मैले तपाईँहरूलाई जाँच्ने भर्ना गर्ने सबै व्यवस्था गरिसकेकी छु। अब तपाईँहरूले केही चिन्ता लिनु पर्दैन, ढुक्क भए हुन्छ।
तपाईँ त हाम्रो लागि क्या नाम देउतै भएर आउनुभएको रहेछ, होइन दाइ?
अब तपाईँको रोगको विषयमा मलाई भन्नुहोस्, म बुवालाई भन्छु, जसले गर्दाखेरि उपचार गर्न सजिलो परोस्।
भन्छस् नि, भनेकै भरमा।
मैले जसलाई भनेको छु नि, उसको बा डाक्टर साहब हुनुहुन्छ। उसले जसरी भए पनि मेरो दाइलाई निको पारेर पठाउँछ ठुलामा। तपाईँ पिर नलिनुहोस् न।
तैपनि तँ भइदिएको भए कुरै अर्को हुन्थ्यो बाबु।
म भएपछि ठान्नुहोस् न, मेरो साथीले सक्दो सहयोग पुऱ्याउँछ।
बुवा, हस्पिटल भर्ना हुनु मात्रै रोगीको उपचार होइन। 7-7 दिन भइसक्यो, खै केही रोगै पत्ता लाग्यो होइन।
यही त म पनि खोजिरहेको छु छोरी। रोगको निदानै हुन सकिरहेको छैन। विभिन्न किसिमका टेस्टहरू पनि गरियो। लगातार 7 दिनदेखि औषधि पनि खुवाइरहेको छ, औषधिले छुन सकिरहेको छैन।
त्यस्तो के रोग लाग्यो होला?
एकछिन पर्ख है। बिरामीको घर कहाँ रे?
पश्चिम नेपाल,
पश्चिम नेपाल। ऊ कहाँ काम गर्थ्यो?
बम्बई।
बम्बई?